कति जोड्दै गयो हुन्छ क्या। मैले अलिकति यहाँलाई सुरुवातमै यो कुरा मैले भने, अब धेरै म भन्दिनँ। अब षट्कोण आर्ट्स प्रेजेन्ट्स हो जात्रै जात्रा। यो फिल्मको लेखक निर्देशक प्रदीप भट्टराई म अगाडि बोलाउँछु। प्रदीपको तेस्रो निर्देशन हो, पहिलो जात्रा, त्यसपछि शत्रु गते, अब अहिले आएर जात्रै जात्रा।
सम्पूर्ण मेरो आदरणीय भाइ बहिनीहरूलाई, सम्पूर्ण धर्मावलम्बीहरूलाई, सम्पूर्ण जात जाति भाषाभाषीहरूलाई मेरो विजयादशमीको शुभकामना, शुभ दीपावलीको शुभकामना, छठ पर्वको शुभकामना, न्हुदया भिन्तुनाको शुभकामना र त्यस्तै सम्पूर्ण चाडहरूको शुभकामना। हामी नेपालीहरूले एउटा धर्मावलम्बीले अर्को धर्मावलम्बीको चाडपर्व मनाउने, एउटा भाषीले अर्को भाषीको भाषा बोल्ने, एउटा संस्कृतिमा अर्को संस्कृति मिसाएर अगाडि बढ्ने, त्यो नै नेपालको सबैभन्दा ठुलो विविधतामा एकता हो र त्यही एकताले नै हामी आज टिकिरहेका छौँ। र जात्रै जात्रा भएको देशमा हामी पनि जात्राबाटै अगाडि आएको हौँ र गाई जात्रा हाम्रो एउटा सबैभन्दा ठुलो चाड हो मेरो लागि। हास्य व्यङ्ग्य क्षेत्रको लागि गाई जात्रा भनेको सबैभन्दा ठुलो चाड हो र त्यही चाडबाट, त्यही जात्राबाट म आज यो स्थानमा उभिन सकेको छु। त्यसकारणले सम्पूर्ण नेपालीले हाम्रो देशमा मनाउने जात्राहरूलाई एकदमै हृदयदेखि मनाउँ र त्यो जात्रामा अर्को पनि फेरि हाम्रो नेपाली चलचित्र जात्रा थपियो, त्यो जात्राले पनि जात्रै गर्यो। यति राम्रो त्यो चलचित्रको रेस्पोन्स भयो, त्यो चलचित्रले यति धेरै नेपाली चलचित्रको इज्जत बढायो। त्यसपछि फेरि अर्को जात्रामा फेरि जात्रै थपेर जात्रै जात्रा आएको छ र यो जात्रालाई हाम्रो नेपालको संस्कृतिको जात्रै जात्राको हुलमा फेरि एउटा अर्कै जात्रा बनेर यो उदाओस्। र यसका निर्देशक प्रदीप भट्टराई भाइ हामीसँग धेरै वर्ष हामी सहकार्य गरेर अगाडि बढ्न पायौँ र मेरो परिवारकै सदस्य जस्तो लाग्छ। उहाँले जुन चलचित्र शत्रु गते निर्देशन गर्नुभयो, त्यो उहाँको निर्देशनले योभन्दा अगाडि जात्राले गरेको, जात्रै जात्राले गरेको सफलता नेपाली चलचित्रको इतिहासमा सधैँ रहिरहनेछ भन्ने मलाई आशा लागेको छ।
सर्वप्रथम त सबैजनालाई दसैँको शुभकामना। यहाँहरू सबैजनालाई सर्वप्रथम त सबैजनालाई दसैँको एकदम मङ्गलमय शुभकामना हृदयबाट नै व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित भइदिनु भयो हाम्रो कार्यक्रमको लागि यत्रो उत्साहजनक उपस्थिति, यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। दाईहरू, हरिवंश दाईहरू, नरेन दाईहरू अथवा अग्रज दाईहरू पनि हामीलाई हौसला दिनलाई आइदिनु भएको छ। यो एकदमै खुसी लाग्यो। यो पहिले पनि आइदिनु भएको थियो दाईहरू। दाईहरू देख्ने बित्तिकै एक खालको भनौँ न न्यानो फिल हुन्छ, अनि त्यो भएर दाईहरू आइदिनु भएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद। अब हामीले फिल्मको बारेमा खासै धेरै बोल्नु त अहिले बोल्नु उचित हुँदैन जस्तो लाग्छ मलाई। अलिकति पछाडि चाहिँ हामी बोल्ने नै छौँ, बनाउँदै गएपछि हामीलाई कस्तो लाग्छ। तर अहिले चाहिँ त्यो एक लेभलको त्यो डर पनि हुँदो रहेछ। अब कस्तो, अब जात्राले नै त्यो लेभलको चाहिँ रेस्पोन्स पाएको थियो, त्यति एप्रिसिएट गर्नुभएको थियो, सबैले रुचाउनु भएको थियो भनेपछि अब हामीले जात्रै जात्रालाई चाहिँ त्योभन्दा अलिक अझै बढी एक्सपेक्टेसन गर्नुहुन्छ अभियसली। अनि त्यो मिट गर्नको लागि चाहिँ अब अहिले हामी धेरै नबोलेर काममा चाहिँ धेरै लाग्नुपर्छ जस्तो लाग्छ। यही नै हो हाम्रो। अब कार्तिक 11बाट हामी फ्लोरमा जाँदैछौँ अनि रिलिज डेट पनि भइसकेको हो धेरै पहिले नै, फागुन 15 गते थाहा पाइहालिन्छ। हामी बिचबिचमा आउँदै यहाँहरूसँग यहाँहरूलाई हाम्रो कुराहरू भन्दै जाने नै छौँ। ल, हामीलाई पनि शुभकामना र यहाँहरूलाई पनि सबैलाई शुभकामना। हस्, thank you.
दसैँको धेरै धेरै शुभकामना। अब सबैले भन्नुपर्ने चिज भनिसक्नुभयो, जहिले मलाई लास्टमा पारिदिनुहुन्छ सबैले बोलिसकेपछि होइन। अनि अब सबैजनालाई थाहा भइसकेको छ जात्रा यही कार्तिक 11 गतेदेखिबाट फ्लोरमा जाँदैछ र फागुन 17 गते रिलिज हुँदैछ। अब त्रले नछोड्ने भएर पनि होला दाइले 17 गते नै चुन्नु भएको। अनि हरिदाईलाई पनि दसैँको शुभकामना र उहाँको टिममा पनि काम गर्नु पाउँदाखेरि एकदमै खुसी छु दाल भात तरकारीमा। र साथै अब प्रदीप दाईसँग त भन्नै पर्दैन, मैले जात्रामै भनिसकेको थिएँ होइन। एकदमै एकदमै राम्रो डिरेक्टर, एकदमै राम्रो मान्छे, मनको सफा। Thank you फेरि पनि काम गर्न दिनुभएकोमा। एन्ड सबैजनालाई दसैँको शुभकामना।
नमस्ते सबैजनालाई। सबैभन्दा पहिला त विजयादशमीको शुभकामना, नजिकै आइरहेको चाडकैबाट सुरु गरौँ, त्यसपछि तिहारको शुभकामना, छठको, न्युदया भिन्तुना नयाँ नेवारी नयाँ वर्षको शुभकामना भयो होइन। आज हामीले चाहिँ यो विशुद्ध दसैँको शुभकामना आदान प्रदान गर्ने हिसाबले मात्रै कार्यक्रम राखेको हो होइन। मान्छेहरू चाहिँ दसैँ भनेको चाहिँ आशीर्वाद लिने चाड, ठुलोबडाको आशीर्वाद लिने चाड, आशीर्वाद दिएपछि पुग्छ भनिन्छ। मलाई त सधैँ दसैँ जस्तो लाग्छ, किनभने हरदाई मनदाईले मलाई सधैँ आशीर्वाद दिइराख्नु भएको छ भनेपछि मेरो लागि सधैँ दसैँ नै हो, वर्षभरि नै। Thank you so much दाईले हरेक मेरो मनको कुरा बुझिदिनुहुन्छ, मेरो आग्रहलाई स्वीकारिदिनुहुन्छ। Thank you so much. Madan दाई चाहिँ अहिले ब्याङ्ककमा हुनुहुन्छ, त्यही भएर मदन दाई आउनु भएन। जात्रै जात्रा भनेपछि अघि नै हाम्रो अनुपजीले पनि कुरा गर्नुभएको थियो, मलाई त्र एकदमै फाप्छ जस्तो लाग्यो, मलाई अलिक पछि आएर थाहा भएको यो कुरा। मलाई टिकेको तीन मन्त्र भन्ने सिरियल मैले मह जोडीसँग मन्दा हरदाईसँग पहिलो गरेको काम हो मैले, त्यसमा पनि त्र थियो भन्ने कुरा आज मात्रै थाहा पाएको मैले होइन, त्यता त ध्यानै गएको थिएन। मात्रै जात्रा थाहा थियो, अनि त्यसपछि शत्रु गते थाहा थियो, जात्रामा एउटा त्र भएको थियो, शत्रु गतेमा दुईवटा त्र थियो, शत्रुमा त्र थियो एउटा, अनि चैत्रमा त्र थियो रिलिज भएको डेटमा। अब यसपालि तिनवटा त्र छ, जात्रामा त्र छ, जात्रैमा त्र छ र फागुन 17 छ है। यसको मतलब यो तेस्रो फिल्म हो मेरो। अब धेरै भाग्यमा लकमा पनि विश्वास अलिअलि राखौँ, काममै धेरै जोड दिउँ जस्तो लाग्छ होइन। यति राम्रो टिम बनेको थियो हाम्रो जात्रामा र त्यो चलचित्र सफल भयो। शत्रु गतेमा मजबुत टिम बनेको थियो हाम्रो, त्यो पनि एकदमै धेरै सफल भयो। भनेपछि जात्रै जात्रामा पनि मेरो विचारले हामीलाई सुहाउने सजिलो राम्रो टिम, मेहनती टिम बनेको छ। यसमा पनि अब राम्रो होला भन्ने आशा हामीले राख्छौँ होइन, किनभने सबै मिल्ने हाम्रो उमेरको मान्छेहरू, समूहको मान्छेहरूको टिम छ। त्यही हो। Thank you so much, सबैजना आइदिनु भयो, राम्रोसँग टिका लाउनु होला, आशीर्वाद लिनु होला। सबै अब माछा मासु खाने हुनुहुन्छ होला, भेज खाने हुनुहुन्छ होला, माछा मासु खानु छ भने अलिक घर परिवार नभएको खसी खसीनीहरू खानु होला होइन। एकदम के भन्दै thank you so much. यहीँ अब एउटा त्रा भएपछि दुईवटा त्रासँग किन उ गर्ने कुरै हुँदैन होइन। मेरो विचारमा नेपाली फिल्मको बजार यति ठुलो भइसकेको छ, हलहरू यति बढिसकेका छन्, दुईवटा चलचित्रलाई इन्डस्ट्रीले मजाले थेक्न सक्छ जस्तो लाग्छ होइन। झन् एउटा माहौल बन्छ जस्तो लाग्छ दुईवटा चलचित्र एकैचोटि आयो भनेदेखि, किनभने सप्तमी अष्टमी नवमी नभएको भए दशमीको महत्त्वै हुँदैन थियो, किनभने दशमी भने टिका लाउने दिन मात्रै हो, मासु खाने दिन अरू खाने दिन त अरू दिनै हो। त्यही भएर अरू थुप्रै चिज आयो भनेदेखि अनि त्यसपछि रमाइलो चाहिँ बढी हुन्छ जस्तो लाग्छ मलाई।
अर्को सिनेमाटोग्राफर चेन्ज किन हुनुभयो त्यो पनि उत्तर दिनु होला मेरो प्रश्न।
होइन, यस्तो हुन्छ अब त्यो सबै कुराले अब त्यो चाहिँ हाम्रो टिमले निर्णय गरेरै उहाँलाई राखेको हो होइन, त्यो चाहिँ हाम्रो आन्तरिक निर्णय हो।
अरू केही जिज्ञासा? सकाइदिउँ।
जात्रै जात्राको स्टोरी चाहिँ के हुन्छ यसपटक? पहिलाको पैसाकै कुरा हुन्छ कि के हुन्छ? त्यहीँबाट जोडिन्छ कि के हुन्छ?
यो चलचित्र त्यही अब सिक्वेल, किनभने हामीले सिक्वेल भनेरै बनाएको छौँ भनेपछि स्टोरी त्यहीँ कतैबाटै सुरु होला होइन, तर यसको कथा वस्तु चाहिँ नयाँ नै हुनेछ, किनभने जात्रामा मात्रै पैसाको कुरा हो, जात्रै जात्रा भएपछि पैसाको कुरा मात्रै हुँदैन, किनभनेदेखि त्यो जात्रै बनाउनु पर्ने हुँदा अरू थुप्रै कुराहरू हुन्छ स्टोरीमा।
वर्षा चाहिँ यसपटक चाहिँ गरिब श्रीमानको श्रीमती हो कि धनी श्रीमानको श्रीमती हो कि प्रेमिका हो कि भनिदिनुहोस् त। वर्षाजीले भनिदिनुहोस्।
यसरी भन्न मिल्दैन होइन। अब त्यही जहाँ एन्ड भएको छ त्यहीँबाट सुरु गर्ने, त्यस्तैबाट त्यही लिङ्कअपबाट सुरु गर्ने भइसकेपछि डेफिनेटली म पहिला जसको श्रीमती थिएँ त्यसैको श्रीमती हुन्छु होला होइन, किनभने एक जुनीभरि त एउटैको श्रीमती हुन्छ जस्तो लाग्छ मलाई। त्यही हो, धन्यवाद।
जस्तो निर्देशकजीले चाहिँ एउटा चाहिँ जस्तो जात्रामा पैसा देखाउनु भएको थियो, जस्तो यो जात्रामा पैसा देखाउनुहुन्छ होला, जुन एउटा घटना घटेको थियो, दुःखद घटना घटेको थियो, सायद तपाईँहरूले पनि त्यो घटनालाई अलिकति ध्यानमा दिएर नेपाल सरकारलाई पर्मिसन लिएर नोट छाप्ने काम गर्नुहुन्छ अथवा त्यसरी नै तपाईँहरू चलाउनुहुन्छ?
होइन, सबैभन्दा पहिलो कुरा त हामीले नेपाल सरकारको कानुन बाहिर रहेर त्यो जात्रामा देखाएको नोट थिएन। हामीले हाम्रो नोटलाई नै हामीले त्यो बिचमा राखेर त्यसरी गरेका थियौँ। हामी यसपालि पनि हामी त्यो कुरा त अप्नाउँछौँ, किनभने कानुनभन्दा माथि त जानु भएन नि। किनभने।
यसमा चाहिँ मैले सुनेको चाहिँ योभन्दा अगाडि जात्राले कमाएको पैसा सबै साँच्चीकै पैसा देखाउने रे भनेर सुने मैले।
हिट नेपाल, जे हिट त्यही फिट।